हेलो साथीहरू, नमस्ते है। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो बुढी चाहिँ आज अन्डरग्राउन्ड है, अन्डरग्राउन्डबाट म रोड पार गराउँदैछु है। अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने म वीर हस्पिटलको अगाडिपट्टि रत्नपार्कको एरियामा छु। मैले आज अन्डरग्राउन्डबाट लान्छु भनेको हाँ गर्दै थियो। म चाहिँ अन्डरग्राउन्ड रोडको तलबाट पार गरेर म रत्नपार्क जाँदैछु है। ल आउनुहोस् जाउँ, के कसो छ होइन सबै देखाउँछु। ल आउनुहोस् जाउँ। ल साथीहरू, म चाहिँ अहिले अन्डरग्राउन्ड रोड क्रस गरेर हामी पार भइसकेका छौँ। देख्नु होला भित्रपट्टि मार्केट पनि छ होइन, नर्मल पसल पनि छ, देख्नुभयो होला। अहिले हामी काठमाडौँको बिचोबिचमा रहेको रत्नपार्क, जो रत्नपार्क जाँदैछौँ है। रत्नपार्कमा एउटा पार्क छ, पार्क कस्तो छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु है। पहिला त केही थिएन, तपाईँको न कम्पाउन्ड थियो न केही थियो। हामी लगभग 20 साल पहिला म हुँदाखेरि हामीले त्यो बदामहरू बेच्न ल्याउँथ्यो होइन, त्यहाँ बदाम किन्ने अनि बसेर खाने त्यस्तो चल्थ्यो। तर अहिले कस्तो छ म देखाउन गइरहेको छु है। ल हेर्नुहोस्, ल आउनुहोस् है। अहिले टिकट काट्दैछ बुढीले। टिकट काटेपछि हामी भित्र जान्छौँ है। भित्र जान्छौँ, के कसो छ हजुरहरूलाई सबै देखाउँछु है। हामीले दुईवटा टिकट लिइसकेको छ। ल जाउँ अब है, के कसो छ भित्रको पनि देखाउँछु। ल आउनुहोस् जाउँ। अब तपाईँहरू कहाँ छ अब भन्नुहुन्छ, नयाँ कोही हुनुहुन्छ भने तपाईँ यो रानी पोखरीको अपोजिट साइड हो है। यो रानी पोखरीको जो गेट छ त्यसको अपोजिट साइड या त वीर हस्पिटलको अगाडिपट्टि छ है। ल आउनुहोस् होला, एकैचोटि हेरौँ। एउटा घुम्न लायकको रहेछ। मैले पनि राम्रोसँग घुम्यो, अनि पहिला घुमेको थिएन, केही नै थिएन, तर अहिले चाहिँ यसो राम्रो व्यवस्थित बनाएको रहेछ। ल आउनुहोस् जाउँ, भित्र के के छ सबै हेरौँ होला।
ल साथीहरू है, यो रत्न पार्क चाहिँ रत्न पार्क प्लस रत्न पार्कको बिचबिचमा रहेको एउटा यो पार्क पनि है, मैले बताइहालेँ तपाईँको। अगर दाहिने साइडमा हेऱ्यो भने तपाईँको वीर हस्पिटल छ, र गेटको सिधा पऱ्यो भने तपाईँको रानी पोखरीको अगाडिपट्टिको भाग पर्छ, जो हामी कामले जाँदाखेरि त्यही पार्कलाई बायाँतिर जान्छौँ, आउँदाखेरि हामी दाहिनेतिर यसरी एक चक्कर काटेर हिँड्छौँ, तर त्यहाँभित्र गइरहेको थिएनौँ। अहिले चाहिँ हामी भित्र जाँदैछौँ। टिकट खासै महँगो छैन, तपाईँको 20 रुपियाँ रहेछ जम्मा टिकट। एकदम राम्रो व्यवस्थित गरेको छ। ल हेर्नुहोस्, मैले त्यसको वर्णन गर्नुभन्दा पनि तपाईँले ग्राउन्डमा हेर्नुहोस् है। यो पोखरी हो, हामी इन्ट्रीबाट घुस्ने बित्तिकैको यो दृश्य हो है। बिचमा तपाईँको यस्तो सट्ट फुलै फुल गराएर एउटा पानी सानी राखेर गमला समला कलर लाएर यस्तो गराएको छ, हेर्नु होला। यो बिचो बिचको भाग हो। अब म दायाँ बायाँ सबैतिर देखाउने कोसिस गर्छु, अनि हजुरहरूलाई कस्तो लाग्छ पक्का सुझाव पनि दिनुहोला है, ताकि मैले आउनेवाला भिडियोमा पनि आफ्नो कमियाँ के छ त्यसलाई सुधार्ने मौका पाऊँ होइन। त्यही भएर के कमियाँ छ, यसलाई यस्तो गर्दा ठिक हुन्छ भन्नुहोला। किनभने अस्ति मलाई सुरज सरले भन्दै हुन्थ्यो, सुरज नै सिक्किम भ्लगले भन्दै हुन्थ्यो, अलिकति स्लो गर्नुहोस् है भन्दै हुन्थ्यो, किनभने मेरो एकदम स्पिडै गएको थियो। त्यही भएर मैले चाहिँ अहिले चाहिँ जति सक्छु स्लो नै गरेको छु है। फेरि पनि अझै पनि यसमा के कमियाँहरू छ हजुरहरूले पक्का भनिदिनु होला है, किनभने यो बिचोबिच भएको यो तपाईँको यो हो, यसको बायाँ दायाँ के के छ म सबै देखाउँछु है। ल आउनुहोस् जाउँ फेरि होइन। ल साथीहरू है, यो तपाईँको मैले पहिला बायाँतिर गएको थिएँ, त्यो तपाईँको इन्ट्री गेटबाटै बायाँतिरको भाग देखाएको थिएँ। अहिले मैले दाहिनेतिरको भाग देखाएको छु। त्यो तपाईँले देखिरहनु भएको छ, त्यो पछाडिको बिल्डिङ छ रोडभन्दा उतापट्टिको, त्यो तपाईँको वीर हस्पिटलको एरिया हो है। त्यो वीर हस्पिटलको एरिया हो। त्यो दायाँ बायाँ तपाईँको त्यहाँ दुई तिनवटा बिल्डिङ छ वीर हस्पिटलको होइन। त्यो यता चाहिँ तपाईँको यो प्रतीक्षा दिन्छ तपाईँहरूको होइन। उता चाहिँ अलिक दाहिने साइडमा चाहिँ मेरो नुहाउको मेन हस्पिटल छ। त्यो तपाईँको रोड हो। हजुरहरूलाई यहाँ के कस्तो लागेको छ होइन, अब जो पहिला आउनुभएको थियो उहाँहरूले हेर्नुभएको हो नि, पहिलाको तुलनामा एकदम राम्रो भएको छ। पहिला केही थिएन, बिरुवाहरू थियो होइन, नर्मल, बाहिर फेन्सिङ पनि थिएन, यस्तो केही थिएन, जाने बस्ने तर गर्ने गरिन्थ्यो होइन। तर अहिले चाहिँ बस्नको लागि यति राम्रो राम्रो हेर्नु त देख्दैछ, काहीँ रुखलाई ट्याट्ट गराइदिएछ, काहीँ छत्री बनाइदिएछ, काहीँ घरै जस्तो बनाइदिएको छ होइन। अनि यहाँभित्र आयो भने तपाईँको फेरि यति मिठो चिसो अनि यस्तो मिठो अर्ग्यानिक हावापानी भेट्छ तपाईँले यहाँ। तपाईँ यहाँ आउनुभयो भने तपाईँको बाहिर निस्किनु मनै मान्दैन, त्यो गर्मीमा पनि त्यति यस्तो मिठो राम्रो माहौल छ। ल आउनुहोस् फेरि अझ पनि अरू पनि के छ म देखाउनु कोसिस गर्छु। ल आउनुहोस् है त फेरि अझै पनि। ल अझै नयाँ पनि कोही साथीहरू हुनुहुन्छ होइन, लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि बिर्सिनु भएको छ भने गरिदिनु होला होइन। अनि हजुरहरूलाई यहाँको के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि पक्का दिनुहोला। अरू हजुरहरू घुम्नुभएको छैन भने पनि पक्का एकचोटि आएर चाहिँ घुम्नु होला है, किनभने घुम्नको लागि एकदम लायकको जग्गा छ। पक्का एकचोटि आएर घुम्नु होला। मैले त घुमेँ, हाम्रो बुढाबुढीले त आज घुमियो होइन, एकदम राम्रो लाग्यो। त्यही भएर के कस्तो लाग्छ हजुरहरू पनि आउनु होला, घुम्नु होला। यति मिठो हावापानी छ हेर्नुहोस् होइन, यति मजाको पार्किङ बनाएको छ। यो बालेन सरकार आएपछि नै सायद बालेन नै गरेको होला, किनभने यो महानगरभित्र आउने हो। त्यही भएर किनभने जति पनि पार्कलाई अलिकति व्यवस्थित गरेको छ बालेनले होइन। त्यही भएर यस्तै छ, ल आउनुहोस् होला, घुम्नु होला भन्दै आजलाई चाहिँ म बिदा पनि हुनु पऱ्यो होइन, टाइम पनि गइसकेको छ। ल सबैजनालाई ल बाई बाई है, ल बाई बाई।